Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्दैछौँ। जसरी भारत र चीन मिलेर नेपाललाई नसोधिकन लिपुलेकको नाका खोल्ने तमतयारी गरिरहेका छन्, यसमा विशेष गरी नेपालले पनि कूटनीतिक नोट त पठायो, तर त्यसको जवाबमा तुरुन्तै भारतले प्रतिक्रिया के दियो भने यो आधिकारिक छैन, यो तथ्य होइन र यो भूमि भनेको 1994 देखि नै भूमि प्रयोग गर्दै आइएको हो, त्यसले गर्दाखेरि नेपालको होइन, यो हाम्रो हो भनेर उसले दाबी गरिरहेको छ। विशेष गरी आज हामी अब नेपाल सरकारलाई भारत सरकारले चाहिँ काउन्टर दिइसकेको छ, किनभने प्रधानमन्त्री बालेन्द्र शाह फेरि भ्रमणमा जाने कुरा पनि उठिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ पूर्व राजदूत हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ रमेश कोइरालाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब यो भारत र चीनको जुन हाम्रो यो अहिले उठिरहेको विषय छ नि, भारत र चीनकै कारणले बल्झिएको छ लिपुलेक होइन, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यसलाई दुईटा हिसाबबाट हेर्नुपर्छ। यसलाई द्वन्द्वको रूपमा हेर्ने कि विवादको रूपमा हेर्ने, होइन?
हजुर
यदि द्वन्द्वको रूपमा तपाईँले हामीलाई एक्सकाइट गर्दै गयौँ भने यो ठुलो रूप लिन्छ। त्यही कारण विवादको मात्रै हो भने हामीले डिप्लोमेटिक इफोर्ट्सबाट यसलाई सोल्युसन निकाल्न सकिन्छ, होइन?
हजुर
अहिलेसम्म भएको घटनाक्रम हेर्दा सुगौली सन्धिमा काली नदीको पश्चिम र पूर्व भन्ने विषयवस्तुबाट सुरु भएको यो विवाद। अब हाम्रो दस्तावेजहरू हामीले हेर्ने हो भने चाहिँ नि हाम्रो अधिकार त्यसमा पूर्ण रूपमा छ। खालि अब के भन्दाखेरि बिचमा तपाईँको त्यो धेरै रिमोट एरिया पनि हो र भारतले त्यहाँ आफ्नो सैनिक अथवा अरू चिजहरू राखिरहेको थियो र नेपालले त्यस बेलामा त्यसको विरोध गरेको पनि देखिएन र नगरेको हुनाले सायद उनीहरूले आफ्नो अकुपाई, जस्तो अब एउटा उदाहरण दिउँ न, तपाईँको सुकुम्बासी अहिले उठ्यो, सुकुम्बासी त 20 वर्ष पनि बसिरहेको थियो नि त, उसको अधिकार होइन रहेछ त्यो सरकारको अधिकार भने जस्तै हाम्रो पनि के हो भन्दा होला उनीहरू बस्यो होला, तर अधिकार त हाम्रो हो नि त, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि हामीहरूले त्यो अधिकारलाई अब कुन रूपमा लैजाने, द्वन्द्वमा लगेर विवादको रूपमा लगेर त्यसलाई समस्या समाधान गर्ने, द्वन्द्व भन्ने त राम्रो चिज होइन।
हजुर।
त्यसले गर्दा हामीले विवादमा भएको हुनाले इन्क्रोचमेन्ट भयो, त्यहाँ विवाद जमिन हाम्रो उ गर्यो भन्ने कुरालाई लिएर हामीले डिप्लोमेटिक सोल्युसन चाहिँ हामीले निकाल्नुपर्छ यसमा। हुन त अब 2077 सालबाट हामीहरूले त्यसको लागि प्रयास गरिरहेछौँ, तर हामीसँग इभिडेन्सहरू हुँदा हुँदै पनि त्यसको विषयमा हामीले राम्रोसँग अझ राम्रोसँग चाहिँ वर्कआउट अथवा भनौँ त्यसलाई हामीले
यो भारत र चीनले चाहिँ के सोचिरहेका छन् लिपुलेकका विषयमा, नाका खोलाउने विषयमा चाहिँ उनीहरूको बुझाइ चाहिँ के हो खासमा?
होइन। यसो छ, अब उनीहरू दुईटाको होइन, उनीहरूले यसलाई आफ्नो दुईटा देशको बिचमा एउटा कुरा के सोच्नुपर्छ हामीले भन्दा हरेक देशको आफ्नो स्वार्थ गाँसिएको हुन्छ।
हजुर
अब अहिले विश्वको स्वार्थ भनेको ठुला देशहरूको स्वार्थ भनेको अर्थको हो। अब भारत र चीनको यति ठुलो ट्रेड छ, $150 बिलियन भन्दा त्यो प्रति वर्ष बढ्दै गइरहेछ।
हजुर
त्यसकारण उनीहरूले आफ्नो स्वार्थ हेर्नको लागि मात्रै यो किसिमको चाहिँ नि माहौल क्रिएट भएको हो। त्यस कारण चाहिँ उनीहरूको आफ्नो स्वार्थ छ। अब हाम्रो स्वार्थ भनेको हाम्रो जमिनको अधिकारलाई सुरक्षित गर्ने स्वार्थ हो है। त्यसले गर्दाखेरि हाम्रो स्वार्थलाई चाहिँ कसरी चाहिँ त्यो दुइटै देशलाई हामीहरूले एक किसिमले कन्भिन्स गर्न सक्छौँ, त्यसमा चाहिँ हामीले बढी वर्कआउट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तो कि यहाँले भने जस्तै भारतले जसरी भारत र चीन अगाडि बढे, जस्तो कैलाश मानसरोवरको विषयमा अगाडि बढिरहँदाखेरि चाहिँ नेपालले तुरुन्तै परराष्ट्र मन्त्रालयबाट कूटनीतिक नोट पनि पठाएको थियो। त्यसको जवाफमा फेरि भारतले के गर्यो भने नि त्यो भूमि हाम्रो हो भनेर प्रतिक्रिया आइरहेको छ।
हो आइरहेछ।
अब कसरी सामना गर्छ नेपाल सरकारले?
अब होइन, उसले भन्न त भन्छ भन्ने कुरा हो, तर प्रमाणको आधार चाहियो नि। प्रमाण चाहिँ दुई तिन किसिमबाट प्रमाण हुन्छ। एउटा ऐतिहासिक दस्तावेजको कुरा हुन्छ, हिस्टोरिकल इभिडेन्सहरू हुन्छन् जुन सुगौली सन्धिको आधारमा हाम्रो छ।
हजुर
एउटा त्यस बेलाका नक्साहरू हुन्छन्, जो ब्रिटिसले बनाएको नक्साहरू छन्, त्यो नक्सामा प्रष्ट रूपमा चाहिँ काली नदीको उद्गम कहाँनिर भनेर देखाएको छ।
हजुर
त्यसपछि विभिन्न स्तरमा जस्तो हाम्रो त्यहाँ बसेका नेपालीहरूको 18 सालसम्म त चुनावमा भागै लिएका छन्, नागरिकता छ, नेपालमा कर तिरेका छन् भन्दाखेरि हामीसँग प्रशस्त मात्रामा पेपरको अथवा चाहिँ नि त्यस बेलाको माहौलको इभिडेन्सहरू हामीसँग छ।
हजुर।
त्यसले गर्दा त्यो इभिडेन्सको आधारमा हामीले डिप्लोमेटिक सोल्युसनलाई चाहिँ नि अगाडि बढाउनु चाहिँ नि पर्छ। त्यसको लागि के हुन्छ भने डाइरेक्ट टक, जस्तो उनीहरूको हिजोको स्टेटमेन्टमा पनि जयशङ्करको अस्ति नैको पनि एउटा स्टेटमा के निक्लिएको थियो भन्दाखेरि हामी सकारात्मक वार्ता गर्न तयार छौँ भन्ने शब्द चाहिँ नि परेको छ। त्यसले गर्दा हामीले पक्रिने भनेको हामीसँग प्रमाण पक्रिने एउटा प्रमाण हामीसँग प्रशस्त छ, हिस्टोरिकल छ, अब के अरे तपाईँको नक्साहरू छन् होइन, त्यहाँ बसेका लोकल
हजुर। त्यो त अव्यवहारिक हो, कृत्रिम हो भन्यो कि भारतले।
होइन भने त्यो त कृत्रिम हो भने त्यो अनुसारको दिनु भयो होइन।
भारतीय मिडियालाई पनि त्यो बोलिरहेछ हाम्रो भूमिमा।
मिडियाको त अब त्यहाँको मिडियाको त आफ्नो स्वार्थले बोल्छ, त्यो खालि त्यसमा चाहिँ नजाउँ।
हजुर।
तर त्यो जयशङ्करको चाहिँ स्टेटमेन्टमा र अस्ति निक्लेको त्यहाँको परराष्ट्र मन्त्रालयको स्टेटमेन्टमा पनि सौहार्दपूर्ण वातावरण वार्ता गर्न सकिन्छ भन्ने जस्तो शब्द चाहिँ लास्टमा परेको छ। त्यसले हामीले चाहिँ नि त्यो इभिडेन्सको आधारमा त्यो बुँदालाई पक्रेर अब वार्तामा जाउँ न त भन्ने कुरा एउटा हुन्छ। हामीले मात्रै एप्रोच गर्दा नभयो भने थर्ड पार्टी इन्भल्भमेन्ट भन्ने अर्को एउटा पनि हामीले चाहिँ उपायहरू अपनाउन सक्छौँ। त्यो अपनाउनलाई चाहिँ अब अन्तर्राष्ट्रिय कोर्टमा जाने कुरा आउँदैन, त्यति ठुलो मैले यो द्वन्द्व र विवाद मात्रै भने नि, द्वन्द्वमा जाने भए अर्को पार्ट हो, विवाद मात्रै हो भने हामीहरूले थर्ड पार्टीमा भने कसैलाई थर्ड पार्टीको अब युएन हुनसक्छ अथवा चाहिँ कुनै देश जहाँ भारतसँग राम्रो रिलेसन छ त्यो देशसँग हाम्रो रिलेसन राम्रो छ भने त्यहाँबाट हामीले कुरा के भने सेकेन्ड ट्र्याक, फर्स्ट ट्र्याक कुनै पनि ट्र्याकलाई चाहिँ डिप्लोमेटिकमा प्रयोग गर्नुपर्छ।
हजुर।
सिधै डाइरेक्ट मात्रै नभएन भने ट्र्याक 2 पनि युज गर्नुपर्छ, ट्र्याक 3 बिजनेसम्यान पनि हुनसक्छ, लोकल पिपल हुनसक्छ, रिलिजियस फ्याक्टर हुनसक्छ, भने धेरै किसिमको ट्र्याकहरू छन् के। डिप्लोमेटिक सोल्युसन भन्दा यहाँको राजदूतको अथवा मन्त्रीको कुरा गरे मात्रै होइन, त्यसका अरू आयामहरू पनि छन्। हामीले त्यो आयामहरूलाई पनि प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्न सक्यौँ भने
त्यसलाई मान्दिन भनिसक्यो के भारतले?
होइन, हिजो होइन म चाहिँ के भन्छु भन्दा
उसको जवाफ चाहिँ त्यो आएको छ। नेपालका जति पनि ती प्रमाणहरू छ नि, त्यो ऐतिहासिक प्रमाणहरू त्यो जायज होइनन्, होइन, त्यो होइन भनेर उसले त्यो तर्क गरिरहेछ।
दाइजू होइन, हिजो म तपाईँले अलिकति परिवर्तन चाहिँ म खोज्छु।
हजुर।
हिजोको माहौल, हिजोको सरकारको गरेका क्रियाकलापहरू र अहिले नयाँ बनिसकेर जनादेश पाएको सरकारको चाहिँ फरक छ है।
हजुर।
त्यसले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि त्यहाँ जब कैलाश मानसरोवरको यात्रा सुरु भएर ट्रेड सुरु गर्ने भन्ने भइसकेपछि नेपाल सरकारले स्टेटमेन्ट निकालेको, नोट निकाल्यो। अब नोट निकालिसकेपछि अब निकालेर मात्रै बस्ने हो या पेपरबाजी मात्रै गर्ने हो कि मैले अघि भने नि त ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 कुनै पनि डिप्लोमेटिक इफोर्ट्स गर्ने हो कि होइन, त्यो गराएको छ कि छैन अथवा गर्न चाहेको छ कि छैन, त्यसमा डिपेन्ड हुन्छ।
हो हो,
खालि नत्र पेपरमा निकाल्यो, पेपरबाट मात्रै सक्यो, फिनिस।
त्यो त हिजो पनि भएकै हो नि पेपरमा, होइन, भेटवार्ता त भएकै हो पेपरमा भएको, तर सफल नभएको मात्रै हो, होइन?
हिजो पनि भइरहेकै थियो होइन, भएकै हो, सब नभएको हो। त्यसले गर्दाखेरि धेरैपल्ट भइसक्यो।
प्रयास त धेरै पटक भयो नि।
77 सालमा हामीले नक्सा पास गऱ्यौँ, के अरे संविधानमै उल्लेख पनि गऱ्यौँ।
हो। हजुर।
भन्दाखेरि अब भनौँ न झन्डै 5 वर्ष भइसक्यो त्यो घटनाक्रमहरू घटेको। भन्दाखेरि 5 वर्षको बिचमा यसमा एचिभमेन्ट केही पनि भएको छैन होइन। भन्दाखेरि 5 वर्षको बिचमा हाम्रो डिप्लोमेटिक इफोर्ट्स चाहिँ नि त्यो सफलतापूर्वक भएन भन्न पऱ्यो होइन। त्यसले गर्दाखेरि अब त्यो वे होइन, अब डिप्लोमेटिक इफोर्ट्सको अरू वेजहरू ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 कुनै पनि केमा गर्दाखेरि उपयुक्त हुन्छ र केले गर्दा हामीले त्यसले चाँडै सोल्युसन पाउँछौँ भन्ने कुरामा चाहिँ राज्य राख्नुपर्छ।
जस्तो भारतले जुन लिपुलेकमा राखेको सैनिक क्याम्प चाहिँ के हो खास, कसरी होइन नियन्त्रणमा चाहिँ कसरी त्यो भूभाग पर्यो त भारतको नियन्त्रणमा, कहिलेदेखि कसरी?
अब त्यो सैनिक क्याम्पको हकमा होइन, त्यहाँ तिब्बतियन सेक्रेट बोर्डर फोर्स भन्ने हुन्छ, जस्तो बङ्गलादेशमा बङ्गलादेश फोर्स भए जस्तो पाकिस्तानमा पनि बोर्डर फोर्स, त्यसो तिब्बतियन बोर्डर फोर्स भनेर त्यहाँ छ।
हजुर।
त्यसबाहेक चाहिँ नि भारतीय सेना पनि छ त्यहाँ होइन। त्यो तिब्बतसँग जोडिएको भूभागमा सबैमा तिब्बतियन बोर्डर सेक्युरिटी फोर्स छ उनीहरूको, त्यो बसेको हो त्यहाँ त्यस बेलामा। तर त्यो 61 को वारपछि भारत र चीनको युद्ध भएपछि त बढी मात्रामा त्यहाँ चाहिँ सेनाको उपस्थिति देखिन्छ त्यहाँ,
उनीहरूले 1954को लागि अलिक बढी फोकस गरेको महत्त्वपूर्ण रूपमा देखाएका छन्, के हो खास त्यो चाहिँ?
हो देखाएको छ। हो होइन, त्यो यसो तिब्बतलाई अकुपाई गरिसकेपछि जब दलाई लामाको भारत मतलब निष्कासन भएपछि त्यहाँ चाहिँ बढी फोकस त्यो एरिया त्यतैबाट चाहिँ नि तिब्बतको आवत जावत हुने थियो, त्यसले गर्दा त्यहाँ बढी फोकस गरे हो त्यो। त्यसले गर्दाखेरि त्यो ठाउँ चाहिँ नि उनीहरूले कन्सन्ट्रेट गरेर नै सेना राखेको,
त्यो हिसाबले चाहिँ त्यो तिनीहरू अगाडि बढे होइन।
त्यो अगाडि बढ्यो भने
अब यसमा चाहिँ नेपालको कदमहरू के हुनुपर्छ? प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण पनि प्रभावित बढ्ने देखिन्छ होइन?
होइन। भारत भ्रमण पनि प्रभावित हुन सक्छ।
हजुर
अब अहिलेसम्म त केही आएको छैन।
हजुर।
त्यहाँको विदेश सचिव मिश्रजी आउने भन्ने छ, मिश्रजी अब अहिलेसम्म त्यसको आउने मात्रै खबर आएको छ, आधिकारिक रूपमा त्यो नआउने न केही कुरा खबर आएको छैन। तर अब यसले भिजिटलाई चाहिँ नि असर पार्नु हुँदैन, किनभने भिजिट हाई लेभलको भिजिटहरूमा भिजिटभन्दा पहिला हाम्रो एउटा कमजोरी के थियो भन्दाखेरि जति पनि पहिलाको सरकारहरूले कुनै देशमा भिजिट गर्छन् भने त्यो देशको दुई देशको बिचका विभिन्न इस्युजहरू हुन्छन्। जस्तो हाम्रो गण्डकीको लागि छ, कोशीको लागि छ, यो बोर्डर वर्किङ फोर्स छ होइन, ती सबै दुई देशको बिचको सचिव स्तरीय कहीँ डिजी स्तरीयको चाहिँ नि कमिटीहरू छ। हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि त्यो कमिटीहरूको पहिला मिटिङ राख्ने हो। त्यो कमिटीको मिटिङ राखेर त्यहाँ वास्तविक के समस्याहरू छन् अनि सोलुसन के हुनसक्छ भन्ने विषयहरूको वर्कआउट गरेपछि मात्रै हेड अफ स्टेट अथवा हेड अफ गभर्मेन्टको भिजिट भयो भने बुँदा वाइज छलफल गर्न हुन्छ। तर अहिलेसम्म हामीले त्यस्तो गरेका छैनौँ। अहिलेसम्म एकदमै भचुवा तालले सिम्पल वेमा ल भिजिट गर्ने भन्यो, भिजिट गर्यो, सक्यो, हात मिलायो, भेरी गुड रिलेसन भन्यो। कतिपल्ट त तपाईँको अफिसियली त्यो के भन्छ स्टेटमेन्टहरू पनि आउँदैन दुईवटा भिजिटमा होइन, देखियो पनि अस्तिकोपल्ट भने त्यस्तो नहोस्।
हो
अब त्यस्तो के नहोस् र पहिले नै वर्कआउट होस्। ल कोशीको केस छ, गण्डकीको केस छ, बोर्डर कन्फ्लिक्ट केस छ, यही काली नदीकै केस छ भन्दाखेरि धेरै इस्युजहरू छन् हाम्रो।
हो हजुर
भन्दाखेरि त्यो इस्युसँग बनेका कमिटी छन् भने कमिटीले पहिले वर्कआउट गर्नु पर्यो। अब त्यसमा पुगेन भने अझ इनपुट लिनु पर्यो, बाहिर विज्ञहरू होलान्, भारत नेपालको बिचमा भएका कति व्यापारी विद्वानहरू होलान्, डिप्लोमेटिक विद्वानहरू होलान्, अरू विषयका एक्सपर्टहरू होलान्, उहाँहरूसँग पनि सल्लाह गर्नु पर्यो होइन।
हजुर।
त्यसपछि मात्रै कङ्क्रिट रूपमा लिएर गएर हेड अफ गभर्मेन्टले चाहिँ नि त्यहाँ कुरा गर्न सक्नु पर्यो, हेड अफ स्टेटले गर्न सक्नु पर्यो। त्यो भयो भने केही रिजल्ट आउँछ। होइन अब भिजिट मात्रै गर्ने, भिजिट गर्न पाएन भने गुनासो गर्ने चाहिँ काम हुनु हुँदैन, भइरहेको छ।
विगतमा त्यो भयो।
त्यसले गर्दा योपल्ट के होस् भन्दाखेरि ती सबै वर्कआउट जे जे मुद्दामा हामीहरूसँग दुईवटा कन्फ्लिक्ट होलान्, अन्डरस्ट्यान्डिङ होलान्, अब भविष्यमा त हामीले गर्न सकिने के के इकोनोमी सेक्टरमा के छ, बिजनेस सेक्टरमा के छ, टेक्नोलोजी सेक्टरमा के छ, इन्भेस्टमेन्ट सेक्टरमा के छ भनेर बिजुलीकै कुरा छ।
हजुर।
अब बिजुलीकोमा चाहिँ अब भारतले चाहिँ चिनले इन्भेस्टमेन्ट गरेको अथवा चिनबाट कन्ट्र्याक्ट भएकोमा लिनु भन्ने क्लज राखेको छ होइन। त्यसले गर्दा त्यस्ता कुराहरू धेरै कुराहरू छन्। त्यही कारण हामी कहाँ चाहिँ के छ भन्दा डिटेल रूपमा फ्याक्ट फाइन्डिङ भनौँ न, वास्तविक धरातलमा उत्रिएर चाहिँ नि हामीहरूले कहिले पनि वर्कआउट गरेको मैले देखाएको छैन। सिम्पल वेमा गएको छ। भारतको मात्रै के छ भने चिनको विषयमा पनि त्यस्तै छ।
ओ चिन हेर्नुहोस् त, यसमा यो केसमा चिन किन आयो भन्ने कुरा हो नि त होइन।
हो आउँछ, हो
चिनलाई पनि प्रष्ट थाहा छ होइन, नेपाल र भारत दुई देशको बिचको यो लफडा हो होइन, यो सीमाको विवाद हो भन्ने कुरा हो, द्वन्द्व भने भनौँ न, विवाद हो भनौँ न, त्यो थियो वर्षौँदेखिको।
विवाद हो, द्वन्द्व नभनौँ विवाद भनौँ, वर्षौँदेखि।
त्यसमा ऊ पनि किन मिसिन आयो त?
त्यही त मैले भने यिनको दुइटाको स्वार्थ आर्थिक स्वार्थ हो, उसलाई नेपाल गौँ व्यापारको स्वार्थ हो, उसको ठुलो व्यापार छ, मैले $150 बिलियन माथिको व्यापार पर एनुम उनीहरूको बढ्दैछ।
ए व्यापारका स्वार्थहरू।
अब संसार भनेको नि के छ भन्दा अहिले इकोनोमिक फ्याक्टरले डिटरमाइन गर्छ पोलिटिकल फ्याक्टरलाई
किन यो सरकारलाई काउन्टर दियो यसरी भारत सरकारले?
होइन। यसो भयो, अब त्यहाँ सुरु हुने बित्तिकै नेपाल सरकारले केही बोल्नै पर्ने त्यो बोल्यो, बोल्ने बित्तिकै त्यो रियाक्सन आएको, त्यो त हामीले नोट पठाएपछि त्यो रियाक्सन आएको, त्यो त रेसिप्रोकल जस्तो टाइपको हुन्छ क्या, कि बोल्दैन नबोल्ने कुरा हुन्छ या त बोल्न परिहाल्छ, त्यही हिसाबले आएको हो।
हजुर। ए हजुर।
त्यसलाई त्यति ठुलो कुरा लिनु पर्दैन। 5 वर्षबाट हामीले भोगिरहेकै छौँ भने अहिलेलाई खास फरक पर्दैन, तर त्यो विषयलाई कसरी समस्याको समाधान गर्ने भन्ने कुरा वर्कआउट चाहिँ हामीले एकदमै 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 सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको कुटनीतिक भनेको राजदूत बस्ने अथवा मन्त्री गएर प्रधानमन्त्री गएर मात्रै समस्या समाधान।
त्यसमा त कुटनीतिक क्षमताको कुराहरू प्रश्न उठ्छ होला होइन, हामी कसरी जाने?
मैले भने नि त 1 2 3 ट्र्याक 2 1 2 3 जति पनि ट्र्याकहरू छन् होइन, आर्मीको के अरे सेनाको तपाईँको डिप्लोमेसी हुन्छ, व्यापारको डिप्लोमेसी हुन्छ, कति चिजको डिप्लोमेसी हुन्छ, हरेक चिजको डिप्लोमेसी हुन्छ, रिलिजियस फ्याक्टरको डिप्लोमेसी हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो सबैलाई प्रयोग गरेर अनि समस्याको समाधान निकाल्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
नसक्ने भन्ने छैन होइन, किनकि विगतका सरकारले धेरै प्रयास गरे तर असफल भए, पुग्न सकेनन् होइन।
नसकिने भन्ने छैन, ठुल्ठुलो विवादहरू त हो। अहिले मैले भने नि त त्यो वर्कआउटको जुन फेसहरू छन् र त्यो कन्सल्ट गर्ने अनि ट्र्याक 1 ट्र्याक 2 ट्र्याक ठिक तपाईँले हेर्नु त्यस बेलामा अहिले सरकार छ तर
फेसै गर्न सकेनन् नि। अब त दुई तिहाईको सरकार छ होइन, यति धेरै छ। फेरि भारत पनि चाहन्छ प्रधानमन्त्रीको भ्रमण चाहिँ चाँडो छ, उसैले इच्छा व्यक्त गरेको हो नि त।
चाँडै होस् गरे होइन। हाम्रो अहिले पहिलेबाट
एउटा अवसर पनि छ नि यो सरकारलाई होइन, चुनौतीका।
सरकार धेरै ठुलो अवसर छ, धेरै ठुलो अवसर छ, तर वर्कआउट गरेर जानुपर्छ। अवसर भन्दैमा त्यसलाई चाहिँ तुरुन्तै गर्नु हुँदैन,
हिजोकै परम्पराको हिसाबले चाहिँ त्यो भ्रमणमा जाने आउने मात्रै चाहिँ गर्नु भएन होइन।
मात्रै भएर गर्नु हुँदैन। वर्कआउट बरु ढिलो होस्, 2-4 महिना ढिलो होस्, तर पूर्ण रूपमा वर्कआउट गरेर उनीहरूलाई पनि के छ भन्दाखेरि के प्रस्ताव ल्याउँछ त, प्रस्ताव पनि त सोलिड हुनु पऱ्यो नि, त्यसको एउटा कुनै लजिकल तपाईँको सोल्युसन निक्लिनु पऱ्यो नि।
आहा आहा रिझाउन सक्ने खालको हिसाबले जानु पर्यो।
अनि रिझाउने मात्रै पनि नभनौँ, दुइटै बेला win win situation हुनु पऱ्यो।
आहा होइन हो।
हामीले जहिले पनि के भन्दा हाम्रो मात्रै कुरा गऱ्यौँ भने कसैले सुन्दैन होइन, उसको पनि त कुरा हुन्छ नि त। भन्दाखेरि दुइटैको एउटा मिड पोइन्ट विन विन भनौँ न, त्यो मिड पोइन्टमा गएर हामीले नेगोसिएसन गरेर सोल्युसन निकाल्न सक्यो भने मेरो विचारमा भनौँ न भारत र चीनको बिचमा दुई ठाउँमा त मान्छे नै मतलब युद्ध जस्तै सिचुएसन क्रिएसन भएको थियो नि त।
हजुर ओ हो,
त्यो नेगोसिएसनबाट सर्ट आउट त भयो, द्वन्द्व थियो, द्वन्द्वमा सर्ट आउट भयो, सवाल भइरहेछ भन्दाखेरि त्यो द्वन्द्वलाई विवाद, हाम्रो त विवाद मात्रै हो।
पाकिस्तानकै सवालमा त्यस्तो भएको थियो सीमाका। जग्गा सट्टापट पनि गर्न सक्छ होला नि त, विकल्पमा धेरै छ नि होइन।
बङ्गलादेशमा भएको छ, बङ्गलादेशमा तपाईँको जग्गा सट्टापट्टै गरेर बङ्गलादेशको त्यो कन्फ्लिक्टलाई चाहिँ बोर्डर कन्फ्लिक्टलाई उनीहरूले सोल्युसन निकाल्यो होला।
हो हो।
भारतले भन्दा बङ्गलादेशले थोरै जमिन दियो, भारतले धेरै जमिन दिएर त्यहाँ भएका मान्छेलाई कता जान्छौ, बङ्गलादेशमा बस्छौ कि भारतमा बस्छौ भनेर त्यो सबै वर्कआउट गरेर, त्यहाँ वर्कआउट किन हुनु पर्यो, त्यो गर्नलाई पनि उनीहरूले धेरै वर्ष वर्कआउट गरे हो र वर्कआउट गरेर त्यो सोल्युसन निकाल्यो। एकैचोटि आजको भोलि सोल्युसन निक्लिँदैन यस्तो कुरामा। त्यस कारण चाहिँ मैले भनेको बरु टाइम लागोस् तर सोलिड किसिमले वर्कआउट गरेर अनि अगाडि बढ्यो भने सफलता हुन्छ।
तर भ्रमण गर्न जाँदाखेरि आफ्नो अडान पनि, आफ्नो विषय पनि लिएर जानु पर्यो है प्रधान।
अडान मात्रै लिएर पनि भएन, अडानमा चाहिँ विषयवस्तुहरू त्यसको लजिकली इन्डिङ हुने किसिमको चाहिँ हुनु पऱ्यो। अहिले मैले भने नि त, जस्तो बोर्डर वर्किङ फोर्स छ हाम्रो नेपाल र भारतको बिचमा नापी विभागको, हाम्रो नापी विभागको डिजी र उताको त्यस्तै नापी विभाग जस्तै अर्गनाइजेसनको चाहिँ नि डिजीको बिचमा चाहिँ नि बोर्डरको जति पनि हाम्रो यो सुस्ता र यो लिपुलेक बाहेकका जति पनि पिलरहरू छैनन् अथवा 10 गजा मिचिएको छ त्यस्तो भूभागमा चाहिँ नि कमिटी नै छ होइन।
हजुर हजुर
उसले 2027सम्ममा त्यो पिलरहरूलाई पनि व्यवस्थित गर्ने, 10 गजामा ऊ के अरे केही बनेको छ भने हटाउने होइन, त्यो कुराहरू गर्ने गरेको छ।
हजुर।
अब तर त्यसले चाहिँ के गर्छ भन्दा सुस्ता र यो लिपुलेकलाई हेर्न सक्दैन, किनभने हाई लेभलको कुरा भयो हुनाले उनीहरूले सानो सानो कन्फ्लिक्टको मात्रै विषयवस्तु हेर्छ। अब कति ठाउँमा
तर किन छोड्न चाहँदैन भारत? नेपालले पटक पटक प्रयास गर्यो, सम्झायो, भन्यो हाम्रो भूमि हो होइन, अस्ति मात्रै पनि त्यत्रो कुटनीतिक नोटहरू पठाएको छ होइन, हामीलाई सहज गरिदियो, हामी विवाद गर्न चाहँदैनौँ होइन, सहमतिमा हामी यो छलफल गरौँ भन्दा पनि एकदमै अटेरी भइरहेछ कि।
होइन, अब त्यो त बिग कन्ट्री न्यारेटिभ्स हो त्यो, जस्तो होइन त्यो होइन, अब त्यो होइन अमेरिका हेर्नुहोस् न, अब तपाईँ अमेरिका हेर्नुहोस्, रसिया हेर्नुहोस् होइन, एउटा चाइना मात्रै अलिकति साइलेन्स होइन।
भारतको प्रवृत्ति नै अलिकति दबाउने खालको, पेल्ने खालको हुन्छ नि। धेरै संयन्त्र त नेपालले प्रयोग गरेकै हो नि त, पल पलमा उसलाई भनिरहेछ त।
अब तर मलाई त्यो इफेक्टिभ त्यति प्रभावकारी रूपमा मैले देखिनँ त्यो है।
त्यति इफेक्टिभ भएन, मान्ने खालको देखिएन।
त्यो के मैले होइन विन विन सिचुएसनको एउटा मिडियम पोइन्टमा गएर हामीले वर्कआउट गर्नुपर्छ कि, अनि डिप्लोमेसीको सबै ट्र्याकहरू युज गर्नुपर्छ भन्नु होइन। त्यहाँ सबै ट्र्याकहरू युज गरियो भने जस्तो नेपाल र भारतको बिचमा एकपल्ट त्यो बोर्डर बन्द हुँदाखेरि सैनिक डिप्लोमेसी काम गरेको थियो। धेरै कुराहरू छन् कि त्यो डिप्लोमेसीमा एउटै मात्रै पार्टले हेरे हुँदैन, मफाले मात्रै हेरेर हुँदैन, अरू चिजहरू पनि त्यहाँ लुकेर बसेको हुन्छ, व्यापारी बिचको सम्बन्ध हुन्छ भने हामीले त्यो सबै प्रयोग गर्नुपर्छ।
हजुर। अब परराष्ट्र नीति, कुटनीतिदेखि लिएर अब यो सरकारले चाहिँ कसरी चाहिँ आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउँछ भन्नेमा रह्यो यो कुरो चाहिँ होइन, यो विषयवस्तु चाहिँ।
रह्यो एकदमै इफेक्टिभ हुन्छ। त्यो मात्रै फेरि एउटा के भन्छ, यो विषयवस्तु यो सरकारको मात्रै दायित्व होइन, अपोजिसन पार्टीहरूको पनि त त्यसमा भूमिका छ नि।
ओ हो हो होइन, संसदबाट चुच्चे नक्सा त सामूहिक रूपमा त पारित भएकै हो नि।
भन्दा यो विषय सबैले पास गरे हुन् भनेपछि अब जहाँ भिजिट हुँदैछ भनेपछि यस्ता मुद्दाहरूमा यिनीहरूले सरकारले चाहिँ नि अपोजिसन पार्टीहरूसँग सबै पार्टीहरूसँग छलफल पनि गर्नुपर्छ, किनभने यो त नेसनल इस्यु हो नि त, कुनै व्यक्तिगत इस्यु अथवा सरकारको इस्यु मात्रै होइन यो।
हजुर।
त्यसले गर्दा त्यो पनि एउटा परिपाटी यो सरकारले बसाल्नुपर्छ, अपोजिसनहरूसँग भेट्ने, उनीहरूसँग कुराकानी गर्ने।
ओ विपक्षी दलहरूलाई पनि ल्याउनु पर्यो साथमा।
अब अहिलेसम्म हामीमा के देखिएछ भन्दाखेरि फरेन पोलिसीमा प्रत्येक पार्टीको हुन त संविधानले एउटा खाका टोरेको छ, तर खाकाभन्दा बाहिर गएर प्रत्येक सरकार बनेपछि प्रत्येक पार्टीको आफ्नो किसिमको भनाइ, आफ्नो किसिमको गराइ छ क्या।
शैली व्यवहार हुँदो रहेछ।
त्यसले गर्दा यो गर्नु हुँदैन। यो सरकारले के गर्नुपर्छ भने फरेन पोलिसी सम्बन्धमा एउटै धारणा, जसरी चाहिँ लिपुलेकको विषयमा सबै पार्टीहरू एक ठाउँमा आए, त्यस्तै गरेर अब भिजिट गर्दाखेरि उठ्ने मुद्दाहरू, इस्युजहरूको बारेमा पनि यो सरकारले सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ छलफल गर्ने। त्यो पोलिटिकल पार्टी मात्रै होइन, एक्सपर्ट पनि छन्, विज्ञहरू छन्, विभिन्न स्तरका विज्ञहरू छन्।
हो, विज्ञहरू पनि छ। हजुर।
त्यसबाहेक चाहिँ भारतमा प्रभाव पार्न सक्ने विभिन्न अर्गनाइजेसनहरू छन्, होइन, प्राइभेट सेक्टरको होला अथवा नन गभर्मेन्ट अरू सेक्टर होला, ती सेक्टरहरूलाई पनि उनीहरूले समेट्नुपर्छ। गइसकेपछि एक किसिमको एचिभमेन्ट लिएर आउनु पऱ्यो कि। हामी कहाँ कहिले पनि त्यो उपलब्धि के भयो भन्दा केही पनि भेटघाट गऱ्यो, राम्रो भयो, एकदम सौहार्दपूर्ण वातावरणमा भेट भयो भने आलोचना केही पनि छैन, उपलब्धि केही गर्दैनौँ, त्यसले गर्दा
अनि फर्केपछि आलोचना व्यापक रूपमा हुन्छ। हामी जाने बेलामा तयारी के गर्दैनौँ होइन, हाम्रो वान टु वान वार्ता के हो, बहस के हो भन्ने कुरा चाहिँ हामी त्यो तयारी छलफल गर्दैनौँ, कसैलाई पनि थाहा दिँदैनौँ होइन, सुटुक्क जान्छौँ, भागेर जान्छौँ अझ पनि।
तयारी गर्दैनौँ, छलफलै गर्दैनौँ,
अनि फर्किसकेपछि चाहिँ प्रधानमन्त्रीको भ्रमण चाहिँ यो भयो त्यो भनेर चाहिँ यति आलोचना गर्छौँ नि होइन, त्यो अनावश्यक हुन्छ के।
आलोचना गर्छ। त्यसले गर्दा त्यो हामी कहाँ त्यो ट्रेन्ड बसिसकेको छ।
एउटा उपलब्धिमूलक चाहिँ खोज्या हो के भ्रमण।
हो, बराबर उपलब्धि होस्, केही न केही यस हुनै पर्यो, क्या
हरेक भ्रमण चाहिँ राष्ट्र र नेपाली जनताको हितमा हुनु पर्यो के। त्यो हितले चाहिँ, त्यो सोचले, त्यो भावनाले चाहिँ हाम्रा देशका हुन्छ नि राष्ट्रपति भनौँ प्रधानमन्त्रीज्यू त्यसरी भ्रमण गरिदिनु पर्यो के।
गर्नु पर्यो, सही कुरा
त्यो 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 उद्देश्यको साथ जानु पर्यो होइन।
हो। होइन, उद्देश्य त अब भन्ने बेलामा पहिला पनि त्यही भन्थ्यो, तर एचिभमेन्ट हुन्थेन।
हजुर।
एचिभमेन्ट किन हुन्थेन भने हामी वर्कआउट गर्दैनथ्यौँ।
के हामीसँग सामर्थ्य थिएन, बोल्न सक्ने क्षमता छैन, टेबल टक गर्न सक्ने त्यो हैसियत छैन नेपालको?
छ किन प्रशस्त सामर्थ्य छ नि, तर will power हुनु पऱ्यो क्या। होइन, यस्तो छ, दुई किसिमको हुन्छ ह्युमन नेचरमा, एउटा विल पावरले काम गरेको हुन्छ, एउटा बिहेभियर्स एटिच्युडले काम गरेको हुन्छ कि।
हजुर।
मै जान्ने छु भन्ने किसिमको एटिच्युड भयो भने अब त्यसले केही काम गर्दैन कि, होइन, म जान्ने छु अरू कहाँ जाने छन् र भन्ने किसिमको एटिच्युड चाहिँ नि स्टेटमा बस्ने मान्छेले लिनु हुँदैन। ऊ नजानेकै किसिमले जानुपर्छ, मलाई थाहा छैन म सिकाउनुहोस् न भन्नुपर्छ कि।
हजुर।
जहाँ पनि त्यस्तै हुन्छ नि, कसरी जाउँ, कुन उपाय हुनसक्छ, मिलेर जाउँ, कसरी कुन उपाय गर्दाखेरि सोल्युसन निक्लिन्छ भनेर सोधेपछि अनि बौद्धिक क्षमता भएका अथवा अरू कुनै क्षमता भएका गर्नु पऱ्यो।
कसरी जाउँ बरु, सोध्ने खोजौँ, मिलेर जाउँ, विवाद नगर्ने, विवेक प्रयोग गर्नु पर्यो होइन।
त्यसले गर्दा त्यो किसिमको हामीका ट्रेन्ड छैन। यो ट्रेन्ड चाहिँ नि फरेन पोलिसीमा चाहिँ नि स्टेटले अपनाउनै पर्छ।
त्यसो भए यो सीमा विवाद खासै ठुलो समस्या होइन, यसलाई हामीले संवादबाट, वार्ताबाट, छलफलबाट नै हामीले टुङ्ग्याउन सक्छौँ होइन।
समाज सक्छौँ, टुङ्गाउन सक्छौँ, एकदम सहिलो छ। बङ्गलादेशको इस्यु हेर्नु न, one of the success story भन्छ होइन। ल इभन चिन र भारतकै बिचको पनि अस्ति त्यत्रो वारकै सिचुएसन भइसकेको थियो, कति सेना मृत्यु पनि भयो भन्दा अहिले आएर चाहिँ त्यहाँ त सम्झौता गरे त भनेपछि नहुने भन्ने त रहन्छ नि त।
हो, हेर्नुहोस् त,
भन्दाखेरि हामीले प्रयास गऱ्यौँ, कन्भिन्स गर्न सक्नु पऱ्यो, दुइटाको विन विन सिचुएसनको चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो, त्यो वर्कआउट छैन।
कन्भिन्स गर्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो होइन। कहीँ कतै प्रधानमन्त्री बालेन शाहको भ्रमण रद्द हुने सम्भावना त्यो अप्ठ्यारो।
अब एजुम्सन गर्न सक्छ, तर यही केसलाई लिएर नहुन सक्छ मलाई लाग्छ होइन।
के
किनभने यस्तो सानसानो कुराहरू दुई देशको बिचमा, हाम्रो नेपाल र भारतको बिचमा अरू धेरै मुद्दाहरू पनि छन्। ती सबै मुद्दा हुँदैमा हामीले छलफलै नगर्ने, डिप्लोमेटिक डायलगै नगर्ने, भिजिटै नगर्ने भन्ने कुरा हुँदैन।
झन् जानुपर्छ है, झन् फेस गर्नुपर्छ होइन
झन् जानुपर्छ, फेस गर्नुपर्छ, कुरा राख्नुपर्छ, उसको कुरा सुन्नुपर्छ, हाम्रो कुरा राख्नुपर्छ। त्यही कारण भिजिटलाई चाहिँ नि हामीले, उनीहरूले, मेरो विचार उनीहरूले पनि भिजिटलाई चाहिँ क्यान्सल गरेर जस्तो लाग्दैन, बरु पोस्टपोन हुनसक्छ।
है।
पोस्टपोन भएर अलिकति समय चाहिँ नि सारिन लिन सक्छ।
हो, लम्बिन सक्छ।
किनभने यो सरकारले पनि 100 दिनको 100वटा प्रोग्रामहरू के के राखेको छ, सायद त्यसको लागि पनि एक्सक्युज लिन सक्छ यिनीहरूले। भन्दाखेरि पोस्टपोन अथवा चाहिँ टाइम ड्युरेसन चाहिँ नि अर्को हुनसक्छ, तर सार्ने कुरा चाहिँ नि गर्नु हुँदैन।
अब हामीसँग बलियो प्रमाणहरू चाहिँ के के छन् त?
अब पढाइ त एउटा त तपाईँको सुगौली सन्धिमा भएका विषयवस्तुहरू, काली नदीको यतापट्टिको भूभागहरूको विषयमा त्यो दस्तावेजै छ। त्यसपछि त्यस बेलामा ब्रिटिस भारत भनौँ न, त्यसले निकालेका नक्साहरू छन् जहाँ काली नदीको उद्गम र ऊ सबै कुराहरू। त्यसपछि त्यहाँ बस्ने बसोबास गरेका नेपालीहरूले नेपालको नागरिकता लिएको, 18 सालसम्म भोटिङै हालेको, नेपालमा ट्याक्स तिरो तिरेको मालपोतको, ती सबै इभिडेन्सहरू छन्।
हजुर।
भने ती सबै पर्फेक्ट इभिडेन्सहरू हुन् होइन। अब त्यो प्रेजेन्ट भएको इभिडेन्सलाई हामीहरूले प्रस्तुत गरेर अब अहिले हामी दुई देशको बिचको मात्रै विवाद मानौँ, यसलाई द्वन्द्व नभनौँ, विवाद मात्रै विवादको रूपमा मात्रै लगाएर सोल्युसन चाहिँ खोज्नुपर्छ। हामीसँग प्रमाण छ पर्छ त, अब उनीहरूको प्रमाण चाहिँ दिन सक्छ, उनीहरूकै मिडियामा हो नि।
अब विवादको दूरी चाहिँ कहाँसम्म पुग्ने हो, कसरी टुङ्गिने हो भन्ने कुरा नेपालीहरूले चाहिँ निकै चासो र चिन्ताको साथ हेर्नु भएको छ क्या यो बेलामा।
होइन, टुङ्गिन्छ, होइन, टुङ्गिन्छ टुङ्गिन्छ त्यो हो
जसरी भारत र चीनले उठाए नि यो कदम चाले नि एकलौटी रूपमा, फेरि भारतलाई नेपाललाई बेवास्ता गरेर नसोधिकन है, नेपाल त केही होइन भनेर त एउटा त्यो देखिन्छ नि त होइन, प्रत्यक्ष रूपमा।
त्यो किसिमको देखिन्छ अहिले, देखिन्छ होइन। अब यसलाई किन सोध्नु भनेर अब चिनको स्टेटमेन्ट चाहिँ जनरल के आशय थियो भन्दाखेरि उनीहरूले अकुपाई गरिरहेको र त्यहाँ त भइरहेको हुनाले हामी त्यही आधारमा गऱ्यौँ भन्ने किसिमको चाहिँ आशयको छ उनीहरूको, प्रश्न छैन उनीहरूको, चिनले त्यसो भनेको छ भन्दाखेरि अब त्यो कुरालाई पनि हामीले चिनसँग पनि यो विषयमा चिनसँग पनि अब संवाद गर्न सक्छौँ, कुराकानी हुनसक्छ होइन।
हजुर, चिनले चाहिँ त्यो भन्यो, सहयोग लिन सक्छौँ, संवाद गर्न सक्छौँ होइन,
भारत पहिला त भारतसँगै हुनु पऱ्यो, त्यसपछि चिनका कुराहरू सेकेन्डरीमा चाहिँ जान्छ।
समझदारीमा ल्याउन सक्छौँ।
त्यही कारण त्यो मैले वर्कआउट गरेर गयो भने समस्याको समाधान निक्लिन्छ, म चाहिँ आशावादी छु होइन।
यो त धेरै लामो समयदेखि हो नि त यो, फेरि आजको
5 वर्ष अब धेरै पुरानो हो भने त्यस बेला हामीले त्यो मुद्दाहरू उठाएकै थिएनौँ, बल्ल यो 5-6 वर्ष भयो ती इस्युजहरू निक्लिन थालेको। अब त्यो मात्रै होइन, सुस्ताको केसहरू पनि छ, धेरै कुराहरू चाहिँ उठिरहेकै छन्, धेरै कुराहरू छन्।
सीमा अतिक्रमण त धेरै कुराहरू छन् नेपालमा होइन, अरू कहाँ कहाँ छन् त हाम्रा अतिक्रमण भूभागहरू?
त्यसले गर्दा त्यो कुराहरू अब अतिक्रम धेरै सानो सानो जस्तो दुई किसिमको प्रब्लम छ। एउटा अहिले धेरै ठाउँमा त यो बोर्डर वर्किङ ग्रुपले काम गरिसक्यो, धेरै ठाउँमा त्यो खम्बाहरू के अरे नोक्सान भएकोलाई चाहिँ फिट पनि गरिसक्यो उनीहरूले, एउटा त्यो भएको छ।
हजुर
अर्को एउटा के छ भन्दाखेरि बोर्डरभन्दा तलपट्टि गएर उनीहरूले बाँध बाँधिदिन्छन्, जसले गर्दाखेरि हाम्रो धेरै भूभाग चाहिँ पानीमा डुब्छ। त्यस्तो किसिमको सिचुएसन पनि धेरै ठाउँमा परिरहेको छ। त्यसले गर्दा हाम्रो खेती खत्तम हुन्छ, खेती गर्ने भूमिहरू डुबेको छ।
हजुर
अब यो कुराहरू चाहिँ बोर्डर वर्किङ फोर्सले चाहिँ गरिरहेको छ। 10 गजामा कति ठाउँमा कन्स्ट्रक्सन भइरहेको छ होइन।
हजुर,
त्यो चाहिँ सानो सानो कुराहरू चाहिँ बोर्डर वर्किङ फोर्सले गरेको छ। यो सीमा सम्बन्धीको जुन हाम्रो दुई देशको बिचको चाहिँ एउटा समिति जस्तो छ फोर्स, त्यसले काम गरिरहेछ। अब मेजर चाहिँ यो सुस्ता र कालो के अरे भनौँ काली नदीको विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अब त्यो बाहेक त्यसलाई मात्रै फोकस गरेर पनि हुँदैन, हामीले इकोनोमिक सेक्टरमा, बिजनेस सेक्टरमा पनि हामीले फोकस गर्नुपर्छ।
ओहो,
यो कम्बाइन यो कस्तो हुनुपर्छ भन्दा एउटै मात्रै मुद्दा लिएर गइसकेपछि तपाईँले त्यो मुद्दा सफल भएन भने त सक्यो त वार्ता हो। तपाईँले 10वटा मुद्दा लिएर जानुभएको छ, 10वटा मुद्दामा चाहिँ कुरा गर्दै गयौँ, सजिलो कुराहरू पार गर्दै गयौँ, अप्ठ्यारो कुराहरूलाई पछि राख्दै गयौँ भने चाहिँ नि क्रमिक रूपमा चाहिँ नि अनि बल्ल निगोसिएसनको चाहिँ नि सफलता हासिल हुन्छ क्या। हामी एउटा मात्रै बुँदा राखेर कुरा गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि त्यो सकिएपछि सकियो, तपाईँले मैले भेट गर्ने भन्यो, भेट भएपछि सक्यो त, अरू पनि कुरा होला नि त्यहाँ त होइन, यो मिलाउने, यो कोठाहरू मिलाउने भने जस्तै गरेर अरू विषयवस्तुहरू पनि आर्थिक रूपका कुराहरू छन्, दुई देशका बिचका शैक्षिक, प्राविधिक धेरै विषयवस्तुहरू छन् होइन। त्यसले गर्दा त्यो कुराहरूलाई चाहिँ नि बिस्तारै हामीहरूले राख्दै जाने, कुरा गर्दै जाने, एकैचोटिमा समस्याको समाधान हुन्छ भन्ने चाहिँ होइन। त्यसको लागि क्रमिक रूपमा चाहिँ नि आफ्नो इफोर्ट्स, प्रयास र त्यो चाहिँ छोड्नु हुँदैन, जानु पर्यो।
त्यो हिसाबले जानु पर्यो होइन। अब अर्को रहेको छ मध्यपूर्व घटनाको विषयमा चाहिँ बताउनुहोस् न।
अब यो मध्यपूर्व म त्यहाँ बसेर पनि आएको हुँ। समस्या हामी कहाँ झन्डै अब आधिकारिक रूपमा 20 लाख भने पनि त्यहाँ वास्तवमा 20 लाखभन्दा बढी छन् मान्छेहरू, नेपालीहरू काम गरेर आएको। अब जुन चाहिँ इरानसँगको द्वन्द्व जुन देखियो, बिचमा एकदमै क्लाइमेक्समा पुगेको बेलामा त हामीले फर्काउन पर्ने, रेस्क्यु गर्न पर्ने समेत स्थिति आइसकेको थियो। तर अलिकति क्रमिक रूपमा अलिकति कम भएको हुनाले अलिकति केही हो कि भन्ने आधार चाहिँ छ। तर पनि हामीहरूले त्यो ठाउँमा चाहिँ नि त्यत्तिकै इग्नोर गर्न मिल्दैन। कुनै बेला पनि कुनै पनि फेरि त्यस बेलामा त्यस्तै सिचुएसन चाहिँ क्रिएट हुनसक्छ। किन इरानलाई अब ब्याक गर्नेहरू पनि छन् त्यहाँ, त्यसले गर्दा इरानको स्ट्रेन्थ उसले गेन गरिरहेको छ।
हजुर
अब अमेरिकाले त्यो एग्रेसिभ र इजरायलले त्यो इजरायल चाहिँ लेबनानतिर गइरहेको छ भन्दाखेरि त्यहाँ कन्फ्लिक्ट तुरुन्तै सोल्युसन आउँछ भन्ने छैन, त्यो पनि लामो लामो जान सक्छ। त्यसले गर्दा नेपालीहरू त्यहाँ भएको नेपालीको बारेमा पनि स्टेटले एउटा वर्कआउट गरेर plan A, plan B, plan C, यदि घटना इमर्जेन्सी घट्यो भने कसरी रेस्क्यु गर्ने होइन, अब भएन भने कसरी त्यसलाई मत्थर गरेर गयो भने कुन किसिमको चाहिँ हामीले पोलिसीहरू अपनाउने भन्ने विषय पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि हामीले मध्यपूर्वलाई, किनभने त्यहाँ त रेमिटेन्स आउने ठाउँ हो, मेजर रेमिटेन्स सेन्डिङ कन्ट्रीबाट मतलब मान्छेहरूले पठाउँछन्। इम्प्लोइमेन्टको भनौँ न दिनमा 2000 मान्छेहरू त्यहाँनिर रोजगारीको सिलसिलामा गल्फ गइरहेको हुन्छन् भनेर त्यो स्थितिमा गल्फलाई हामीले इग्नोर गर्न सक्दैनौँ। त्यो लेबर डिप्लोमेसीभित्र पर्छ। हेर्नुहोस् है, अहिले मैले तपाईँलाई भने पोलिटिकल डिप्लोमेसी हुन्छ, बिजनेस डिप्लोमेसी हुन्छ, लेबर डिप्लोमेसी। हामीले त्यो अरू डिप्लोमेसीलाई चाहिँ कान थुनेर बसेका छौँ।
हजुर
डिप्लोमेसी भने त्यो खालि एउटा पोलिटिकल डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसी मात्रै हुँदैन, त्योभित्र अरू आयामहरू पनि हुन्छन् कि।
हजुर
त्यहाँदेखि त्यो आयामहरूलाई पनि हामीहरूले मध्यनजर राखेर भोलि गएर फर्केर आयो भने के गर्ने, त्यत्रो 20 लाख मान्छेलाई हामी रोजगार दिन सक्छौँ?
हजुर
एउटा कुरा। दोस्रो कुरो, दिनमा 2000 मान्छे उडिरहेछन्, जो मान्छे यहीँ रोजगारीमा बस्यो भने के हुन्छ भन्दाखेरि त्यो किसिमको विषयवस्तुहरूलाई पनि स्टेटले सिरियसली टेक ओभर गर्नुपर्छ लाग्छ मलाई।
हजुर हजुर। सरकारको तयारी छ त, यहाँले कस्तो देख्नुहुन्छ?
अब भन्न त सरकारले हामीले बुथ के अरे एम्बेसीमा दूतावासमा फोन नम्बर राखेका छौँ, केही पऱ्यो भने सम्पर्क राख्नु भनेका छौँ, तर पनि त्यो चाहिँ इनफ होइन, त्यो इनफ होइन, किनभने त्यहाँ ठाउँमा चाहिँ हामीहरूको ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स पनि कमी छ।
हजुर
त्यहाँदेखि स्टेटले परिहाल्यो भने फाइनेन्सियल रिसोर्सलाई पनि इनपुट गर्नुपर्छ र त्यहाँ आवश्यक छ भने ह्युमन रिसोर्सलाई पनि हामीले डिप्लोय गर्न सक्नुपर्छ। त्यसबाहेक हामीले मात्रै सक्दैनौँ। त्यस कारण हाम्रो नाइबरिङ कन्ट्रिजहरू जस्तो लिबियामा क्राइसिस हुँदाखेरि नेपालले भारतलेसँग सहयोग लिएको थियो, भारतले हामीलाई उद्धार गर्न सहयोग गरेको थियो, किनभने उसको ठुलो सबै चिज ऊ सब सिपमै ल्याइदिएको थियो।
हजुर
र कतारमा पनि 2017मा म हुँदाखेरि के भएको थियो भन्दाखेरि साउदी अरेबियाले कतारलाई ब्लकेट गर्ने बित्तिकै त्यहाँ क्राइसिस सुरु भएको थियो र हामीले त्यसमा चाहिँ नि भारत, बङ्गलादेश, श्रीलङ्का अनि यी राजदूतहरूसँग बसेर हामीले छलफल गरेर यदि क्राइसिस भयो भने कसरी सर्ट आउट गर्ने, रेस्क्यु कसरी गर्ने भन्ने कुरामा छ।
हजुर
त्यस कारण त्यो पनि एउटा मेजर कम्पोनेन्ट हो कि त्यो त्यस बेलामा पनि हामीलाई भारतै चाहिन्छ फेरि।
हजुर।
त्यस कारण हामीले सहयोग बिना हामीले धेरै कुरामा, बिजनेसको कुरामा होस्, अब यो यस्तै क्राइसिसको केसमा होस्, इभन बङ्गलादेशको विषयमा तपाईँको क्राइसिस भयो, डिजेल नभएर भारतसम्म त्यत्रो विरोध गरेको भारतले आखिर भारतले 60,000 मेट्रिक टन उसलाई पठाउनु पर्यो भनेपछि हामीले छिमेकी देशलाई त इम्पोर्टेन्ट दिएर त्यो द्वन्द्वमा जाने, विवाद छ, विवादलाई समस्या समाधान गर्ने उपायहरूबाट समस्या समाधान गर्नु पर्यो।
उसको सहयोग बिना अगाडि बढ्नु पर्यो। हजुर। महँगी बढिया छ, पेट्रोलको कुरा आएको धेरै छन्। हो हजुर हजुर। अब 20 लाख जति हुनुहुन्छ है अहिले पनि बाहिर त होइन, त्योभन्दा बढी हुनुहुन्छ होइन।
अब 20 लाख अफिसियल टाढो त्योभन्दा बढी लाग्छ, त्यहाँ बढी छ।
अब उहाँहरूलाई चाहिँ अब यो वार त रोकिया छैन, यसमा त सावधानी अपनाउनु पर्ने होला नेपाल सरकारले, कसरी जानुपर्छ?
छैन छैन, हो एकदम एकदम। त्यही त मैले भने नि, एउटा फाइनेन्सियल इनपुट त्यो एम्बेसीहरूलाई दिन पर्यो,
राजस्वमा त्यस्तै पनि अप्ठ्यारो पर्ने होला होइन, रेमिटेन्समा हेर्नुहोस् त।
अनि राजस्व होइन फरेन रेमिटेन्समा भनौँ न, फरेन करेन्सीमा हामीले असर त तुरुन्तै परिहाल्छ नि, त्यो फर्किनु पऱ्यो भने त धेरै ठुलो असर पर्छ। त्यसले गर्दाखेरि हामीले त्यो दूतावासहरूलाई स्ट्रङ बनाउन ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स एउटा पार्ट हो।
हजुर
अर्को पार्ट त्यहाँ हामीसँग एनआरएनका साथीहरू हुनुहुन्छ, तिनीहरूसँग कोअर्डिनेसन गर्ने एउटा पार्ट हो। अर्को त्यहाँ अब हाम्रो छिमेकी देशहरूको दूतावासहरू छ, हाम्रो हितैषी अर्गनाइजेसनहरू छ, आइएलओ जस्तो अर्गनाइजेसन छ, युएनको बडीहरू छ, तिनीहरूसँग कोअर्डिनेसन गरेर भोलि क्राइसिस आयो भने के गर्ने त, क्राइसिस आएर जानुभन्दा अगाडि नै के गर्नुपर्छ भने भयो भने के गर्ने भनेर उनीहरूसँग निगोसिएसन गर्नुपर्छ।
हजुर
निगोसिएसन भनौँ अथवा चाहिँ नि हामीले वर्कआउट गर्नुपर्छ होइन, अनि प्लान ए गर्नुपर्छ, यो भयो भने यो गर्ने, यो भएन भने यो गर्ने, यो भएन भने यो गर्ने भनेर त्यस्तो वर्कआउट किसिमले चाहिँ हामीहरूले अहिलेबाट प्रिपेयर चाहिँ गर्नुपर्छ।
हजुर हजुर
त्यो अब मेरो विचारमा सरकारले कति गरिरहेको छ त्यो त गभर्मेन्टलाई थाहा होला, तर सार्वजनिक रूपमा आएको हिसाबमा चाहिँ हामीले वर्कआउट गरिरहेका छौँ है भन्ने चाहिँ नि म्यासेज छ, त्यतिसम्म छ।
हजुर। तर अलिक प्रभावकारी रूपमा चाहिँ गर्नु पर्यो होइन सरकार।
प्रभावकारी रूपमा प्लान हो, त्यो प्लान पनि सरकारले बताए हुन्छ भन्नु खोजेको, किनभने त्यो एउटा ट्रान्सपरेन्ट हो नि, किनभने कन्फिडेन्स बिल्डअप हुन्छ।
हजुर हजुर।
त्यहाँको बस्ने परिवार भने 20 लाख मान्छे मात्रै रहेछ भने एकजनामा 4जना छ भने 80 लाख 1 करोड मान्छे त तपाईँको हामी यहाँ घर परिवारमै छौँ नि त, भन्दाखेरि 1 करोड मान्छेलाई प्रभाव गर्ने विषय हो।
हो।
त्यसले गर्दा स्टेटले के गर्नु, मैले गरेको छु मात्रै भनेर हामी चाहिँ प्लान यो छ है, प्लान बी यो छ है, प्लान सी यो छ है, तपाईँ नआत्तिनुहोस्, हामीले यो भएन भने यो गर्छौँ, यो भएन भने यो गर्छौँ, यो फलाना फलाना अर्गनाइजेसन हामीले कुरा गरेका छौँ, भोलि रेस्क्यु गर्नु पऱ्यो भने आइएलओ छ, युएनका बडीहरू छ, एनआरएनलाई प्रयोग गरेका छौँ, यी सबै चिजहरू ट्रान्सपेरेन्ट गरेर भने हुन्छ भन्ने मेरो भनाइ चाहिँ कि परराष्ट्र मन्त्रालयले काम गरिरहेको छ भने हामी यो गरिरहेको छौँ कि नभन्नु, गरेका छौँ मात्रै भनेर त त्यो हिजोकै तालु हुन्छ क्या फेरि होइन।
हजुर। हो हो
गरेका छौँ भने गरेका छौँ मात्रै के गर्नुभयो त, खोइ तपाईँको प्लान खोइ त योजना, त्यो लुकाउनु पर्ने विषयवस्तु त होइन नि होइन।
हो।
भन्दाखेरि आइएलओसँग कुरा गरेको छौँ, आइएलओको कहाँ पुग्यो त होइन, कुन लेभलमा कुरा गरिएको छ, एनआरएनको बडीहरूसँग कुरा गरेको छ, हामीले फलाना फलाना त्यसको एनआरएन अथवा सेन्टरको एनआरएनसँग हामीले यसरी कुरा गरेका छौँ, यो प्लान बनाएका छौँ होइन।
हजुर हजुर।
अब छिमेकी देश भनौँ त्यहाँ भएका दूतावास हाम्रो देशका हितैषी कन्ट्रीहरूसँग डिप्लोमेटिक रूपमा हामीले के हेल्प मागिरहेका छौँ त्यो भने के बिग्रिन्छ र? त्यो कुरा त ट्रान्सपेरेन्ट गर्ने कुरा हो।
सरकारले सूचना दिनु लुकाउनु भएन होइन।
लु सूचनामा त्यो त के भने कन्फिडेन्सको लागि हो, तपाईँ हामीलाई कन्फिडेन्स, तपाईँको कोही परिवार होला
हो हो हो। विदेशमा बसेका नेपाललाई पनि मेरो देशले चाहिँ हाम्रो लागि यो गरिदिरहेछ है भन्ने खालको
गरिरहेछ भन्ने हुन्छ, हाम्रो यहाँ परिवारलाई पनि के हुन्छ, ढुक्क हुन्छ, ओ गरिरहेछ है सरकारले, पऱ्यो भने यो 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 गर्छ भनेर चाल्न सक्छौँ भन्ने भने त्यो किसिमको कन्फिडेन्स मुखले भनेर त हुँदैन, मुखले भनेर हुँदैन, छैन।
ओ ओ त्यो कदम हामी चाल्न सक्छौँ भन्ने हो। सरकार चाहिँ तयारी छ है भन्ने खालको म्यासेज जानु पर्यो। त्यो सन्देश छ त, दिन सकेका छ त यो सरकारले, नयाँ सरकारले, बहुमतको सरकार छ।
मलाई त लाग्दैन। मैले तपाईँको धेरै अन्तर्वार्तामा पनि अनि कार्यक्रममा पनि उठाएको छु उसे होइन।
हजुर
होइन, यो गर्नुपर्छ है, लुकाउने किन यसलाई?
हजुर।
फोन नम्बर दिएर तपाईँको के भन्छ अस्ति आयो फोन नम्बर दियो भनेर, एउटा तपाईँ मान्नुहोस् म कतारमा चाहिँ 4 लाख नेपाली छन्, 4 लाखले दुईवटा फोनमा फोन गऱ्यो भने तपाईँले फोन पाउनुहुन्छ?
ओ।
उठ्दै उठ्दैन, मतलब उठ्दै लाग्दै लाग्दैन नि, सम्भावनै छैन नि। त्यहाँ त्यो सोल्युसन होइन के, त्यो साधन सोल्युसन होइन त्यो। अनि त्यहाँ लिस्टेड भएको 80,000 मान्छेले मात्रै लिस्टेड गर्यो भने त्यहाँ कतिसम्म समस्या छ भन्दाखेरि बोल्न नजान्ने, नेपाली भाषा बोल्न नजान्ने, कतार मात्रै होइन साउदी लगायत जति पनि मधेसबाट गएको हाम्रो नेपाली दाजुभाइ कतिले मैथिली र भोजपुरी बाहेक बोल्दैनन्, नेपाली बोल्न जान्दैनन्।
त्यो देखाउने बाटो मात्रै भयो कतारमा। हजुर।
मैले भोगेर आएको छु त्यो होइन। भन्दाखेरि त्यो मान्छेले दूतावास भन्ने त कहाँ कहाँ हो, त्यस्तो पनि मान्छेहरू छन्, ती मान्छे त आउनै सक्दैनन् कि। त्यस कारण हामीले त्यहाँसम्म पनि पुग्नुपर्छ। यहाँ बसेर कोठामा बसेर हेर्दाखेरि त एकदम ठिक छ, फोन नम्बर दिएको छ फोन गर्ला नि भनेर भएन नि।
हो हो।
त्यसले गर्दा त्यो किसिमको वर्कआउट चाहिँ नि गल्फमा पनि अब अहिलेसम्म क्राइसिस सकिएको छैन, यो लम्बिनु पनि सक्छ। हिजो मात्रै, आजको मात्रै लेटेस्ट, हिजो फेरि मिसाइल छोड्यो युएईमा हान्यो भनेको छ, युएईको सपोर्टमा सबै कन्ट्रीहरूले विरोध गरिरहेछन् भन्दाखेरि फेरि 81 फेरि त्यो बस्ट आउट हुनसक्छ त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो वर्कआउट चाहिँ हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो अहिले मैले भने नि त, अब हामीले वर्कआउट गर्ने चलन चाहिँ हामीले चलाएको छैनौँ कि छैन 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 छैन।
त्यो संस्कार चाहिँ भएन है। मौखिक रूपमा जे पनि भन्थ्यो, तर एउटा व्यवहारिक रूपमा जसरी उत्रिनु पर्ने हो, त्यो दह्रो रूपमा जानुपर्ने त्यो छैन होइन।
मुखमा जे पनि भनिदियो व्यवहारिक रूपमा छैन, व्यवहारिकमा हुनुपर्ने त्यो हो। अब अहिले नै भन्नु छ भने परराष्ट्र मन्त्रालय धेरै इस्युजहरूमा बोल्यो, त्यसमा खोइ मैले कुनै एक्सपर्टलाई बोलाएर सोधे जस्तो लाग्दैन होला। जस्तो भनौँ न, गल्फमा बस्ने एम्बेसडरलाई गल्फको नलेज हो कति छ, त्यो नलेजलाई उनीहरूले लिन सक्छ नि। अमेरिकामा डेभलप कन्ट्रीमा इकोनोमिक डिप्लोमेसीमा काम गरेका मान्छेहरूको लिँदैमा फरक पर्दैन नि। वो पनि त ठिक छ, ग्रहण गर्ने तपाईँले के लिने के नलिने त आफूमा भर पर्ने कुरा हो नि होइन।
ओ।
त्यसले गर्दा त्यो किसिमको ट्रेन्ड चाहिँ अहिले एक महिना डेढ महिना चाहिँ देखिएको छैन। अब let's see, अब होला बिस्तारै होइन।
कतिको अपेक्षा गर्न सकिन्छ, कतिको उत्साहित हुन्छ नयाँ सरकारसँग?
अपेक्षा त गर्न सकिन्छ, अपेक्षा किनभने अहिले होइन होइन, अब अध्यादेशलाई दुई किसिमको छ अध्यादेश।
सरकारको कदमहरू अध्यादेशदेखि लिएर आज मात्रै होइन, ब्रेकिङ न्युज आइसकेको छ। संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पनि राष्ट्रपतिले पटक पटक चाहिँ फिर्ता गर्नुभएको थियो। यो पटक त उहाँले चाहिँ होइन पठाइदिए, होइन ब्रेकिङ न्युज भइसक्यो, पास गरिसक्यो।
योपल्ट अहिलेसम्म त न्युज आइसक्यो, मैले हेरेको छैन भने होइन।
हजुर हजुर
त्यो त यसो हुन्छ, अध्यादेशै राख्दैन थियो पहिला कुरा, यदि संविधानमा त्यसको आवश्यक थिएन भने।
हजुर।
अध्यादेश राखिसकेपछि अध्यादेश किन ल्याइन्छ भन्दाखेरि इमिडिएटली, किनभने यो प्रक्रिया सबैलाई थाहा छ कि संसदमा कुनै विधेयक गयो भने कति लामो समय त्यसले लिन्छ, संसदमै छलफल हुन्छ, समितिमा जान्छ, अप्पर हाउसमा जान्छ। भन्दाखेरि यदि काम गर्ने हो भने त्यो चाहिँ नि एकदमै लामो समयमा बल्ल अध्यादेश चाहिँ पारित भएर आउँछ। त्यसले गर्दा सर्ट टर्मको लागि चाहिँ नि यो किसिमको व्यवस्था गरे हो। अब हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यसको उद्देश्य, यो अध्यादेश ल्याएर उसले गर्न खोजेको त्यो उद्देश्यलाई हामीले हेर्न पर्यो र त्यहाँभित्र कन्टेन्ट हेर्न पर्यो, खराब चिज छ कि छैन।
हजुर।
हामीले मार्क गर्ने कुरा त्यहाँनिर हो। यदि त्यो साँच्चै नै राम्रो छ भने त्यसलाई विरोध गरिहाल्नु पर्ने म चाहिँ नै देख्दिनँ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, thank you.
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ प्राध्यापक पूर्व राजदूत हुनुहुन्थ्यो रमेश कोइरालाज्यू। उहाँसँग विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।